हो बराल सोल्टी कता हो?
तपाईँहरू आउँछ भनेर यार काममा हिँडेको।
हो ए ल ठिक छ, ल भेट भयो, ल गुड गरौँ, ल ल ल।
ए भेट भयो, यहीँ भेट भयो।
अनि खाजा साजा खाएर हिँड्ने हो त?
यता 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 पुग्नु जाने होइन र?
अब जाने उताबाट आउने पुरेर आउने।
त नि एक बेला भयो।
तपाईँलाई घरमै भेट्नु पर्ने है। ल
भाइ ओ यहाँ त्यो आजहरू त बाज्यो भनेर अब
लाना सोल्टी पो रहेछ होइन?
हामी सन्चैमा रहेछ।
यो बाटो हो कि कुलो हो यो?
हजुर त्यो के भयो भने सोल्टी त्यो यता खनेको थियो रहेछ, यताबाट पुर्नु लग्यो।
के हो यो? घुमाइदियो।
यताबाट पुर्नु लग्यो। यो चाहिँ घाटा लाग्यो होला सोल्टी है। यो चाहिँ
त्यहाँबाट ए भोलिपल्टबाट म यति भात खाने फुड पोइजन बिग्रियो हो कि त्यो
गर्ने
काट्ने नै निर्णय हुनु पर्ने त।
ट्याङ्की डाँडाको के? ट्याङ्की डाँडाको कएर खोला सिधी दोबाना। कत्रो हो पानी?
त्यो भयो भने त अस्ति नै करसलाई यही लानु हुन्थ्यो नि होइन?
यत्रो छ पानी
छ असल कसैले पनि देखाएको चाल पाएन,
झिझी पार मुनि
यहाँ यही खोल्सीमा छ पानी, यत्रो छ पानी।
कोही नै पस्याएन होला पस्ने खोजमा त। खोजै हो त्यो।
यो पानी कहाँ गएको छ त भन्ने मन लाग्छ तपाईँहरूलाई पनि।
हो। उता गएको त के त गर्छ गाउँमै
त्यही त पाइपमा लगाएको छैन भन्छ सोल्टीले।
ल हा के त उता पिकनिक स्पोट लगाएन र?
ओ यताबाट ल त्यहीँ डाँडा मान्छेलाई पनि थाहा छैन होला त यहाँ पानी छ।
हो यहाँ पानी मैले अस्ति भर्खरै
यहाँ त चिप्ले लड्छ हौ, चिप्ले लड्छ हौ यहाँ त।
लड्दै सोल्टी, म त लडेँ नि, लडे पनि यहाँ त केही थियो पानी। सोल्टी यहाँ लडे नि म चाहिँ मर्दैन।
मर्दैन?
मैले अस्ति भर्खरै देखेँ हो, एक महिना म उताबाट कहाँबाट खोज्दै गएको थिएँ त्यसै त्यहीँ पानी भेटेँ, यत्रो पानी
जाउँ जाउँ।
छ पानी त्यहाँ।
खानपिन कस्तो सोल्टी?
ठिक छ ठिक छ।
ठिक छ?
तपाईँहरूले ल्याउनु भयो त्यो गर्ने अब तपाईँहरूले खाएको तपाईँहरूले ल्यायो खाना, मैले खाइदिएँ सोल्टी, तपाईँहरूलाई पुग्दैन।
एकदम पुग्यो पुग्यो।
ल मलाई नै पुग्यो सोल्टी।
ठिक छ नि?
ठिक छ सोल्टी।
भोक त थोरै त भएन, थोरै त भएन।
ढुक्क पऱ्यो बिहान अलिअलि खाएर खाएर आएको थियो सोल्टी, खाना राम्रो बनाएर आउनु भएको थियो।
ठिक छ नि त?
घरमा हाम्रो बुढाहरूले यस्तै कहिले गर्छ, यस्तै बनाउँछ सोल्टी।
हो मिठो छ?
हो मिठै छ सोल्टी।
ल ठिक छ।
जहाँ चारै जिल्लामा यो सबैभन्दा मिठो अब नुन हो है, नुन र तेल। तर तेलभन्दा नि नुन नभए चाहिँ हुने कि यो जिल्लामा है।
हो अन्नको परानो नुनको तरानो भन्छ त।
हजुर हजुर हजुर
नुन भएन भने त कामै छैन खानलाई हो है।
हो। नुन त चार जिल्लामा एकदम ठुलो ठुलो मान्छे हो। नुन पानी आगो हजुर सोल्टी,
हो
त्यो त नभई हुन्न। यता मलाई नखेर भाइरल हुन्छ फेरि म त यार। मजाको बाँसो
यतिखेर चाहिँ हाम्रो साथीहरू चाहिँ खाना खाएर
के भएर
आराम गर्ने क्रममा चाहिँ हाम्रो घिमिरे सोल्टीलाई
वाह फोटो खिच्दा फोटो खिच्दा साह्रो भएन गोटेले, साह्रो भएन।
सघाइदियो अरे।
दुईटोरी खायो कि
यहाँ खिच्नु छ फोटो त्यहाँ। यता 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 मलाई होइन, यता
ए बुढो एक नम्बर झल्ला बुढा हो। ए झल्ला बुढा रक्सीले सब सुन्ने आए। यता आएर त।
छिटो बनाउनु है, कति ढिलो बनायो कि के गर्यो त्यस्तो भयो।
यता यता। ओ इधर से देखो भैया।
मातेर पैसा चाहिँ भनेर गुठाले लिएर आएको।
उ त्यो मुन्टो पात ल्याइदिएर त।
ल खन्नुलाई
लो त्यसरी त म त बनाएको थाहा भएन।
होइन,
जङ्गलतिर सुत्ने होइन, सबै लाउनको जाने हाल त खन्ने झार ल्याउने,
तर बाइकमा त अर्डर त्यो त मुझे कोही बाइक कसले खान्छ र साप लडाउन छैन।
खन्ने झारले ल्याउने।
भोलि नि पाइप पुर हुन्न, पर्सि नि हुन्न, निकर्सी नि।
पैसा नपाए चाहिँ पाप।
सानो तिमी र हामीलाई छेक्यो डरैले है,
त्यो त मिठै छ हौ।
कोही छैन चिनेको सानो मोटा माया बिसुरमा हिँडेको बेसी बेलगाडी
कता कुरा के कता
बेसी बेलगाडी सानो सरर आऊ माया रुखको छेल पारी।
हाँसिदिनु नि तपाईँ कहाँ छु
गीत यही हो सोल्टी जाने हेर एउटा रसको कुरो होइन, यही हो,
हो? गिदाइदिनु गिदाइदिनु। अँ
यही भाका भन्ने।
अँ
डाँडा काटी ल्याउ माया कुलो, ल्याउ माया कुलो, साउने सौरा तिम्रै छ नाउँ ठुलो, कायर खोला सेती दुभान, बाउआमाले करौला तिमीलाई सोल्टीसँग भेट्यो नभन। ए झऱ्यो ओह्राली टुप्पा चाहिँ त्यो भाका चाहिँ एउटै जुन गाने हो।
होइन।
हाम्रो यो के भने यो गीत मैले वनमा गाउने गीत हो, घाँस काट्न जाँदा तरुनीलाई भन्ने गीत हो होइन। काकरी दिएको डाँडा परे मायाले दिएको, कायर खोला सेती दुभान, बाउआमाले कराउला तिमीलाई सोल्टीसँग भेट्यो नभन। सही हो। मेरो यो गीत चाहिँ नि घाँस काट्दाखेरि गाउने हो, घाँस काट्न जाँदाखेरि सोल्टी त्यस्तो रहने आउँछ कि।
यहाँ पाउँदैन त जानु। नभए त ए भोलिपल्टबाट त मान्छे यति भात खाने तगडा भइहाल्यो नि।
त्यो फुड पोइजन बिगार्ने बिग्रिया हो क्या त्यो भनेको।
ए मुड्की यस्तो त रहेछ, बुझ्दा त के काट्ने?
काट्ने नै निर्णय हुनु पर्यो लाग्छ।
के गर्ने साथी हो, अब के अरे पानी योजना के अरे एकदम ठिक छ। उयो के अरे बाटो पनि बनाइदियो, गाई गोरु हिँड्नु नि सजिलो, तपाईँ हामी हिँड्नु नि एकदम राम्रो फस्टा तालले यो योजना आएको मलाई धन्यवाद, एकदम खुसी छ मेरो सर। नि लखै चेपाङ हो, सरकारले अब 50 वर्ष लाग्यो केही पनि दिए होइन, अब चाहिँ नि सरकारले चाहिँ नि दिन्छ कि भनेर मलाई पनि ठुलो आशय, दुई दिनको जिन्दगी हो, यस्तो चाहिँ नि रमाइलो ठाउँमा रमाइलो घर बनाइदिने हो, यति भए मलाई चाहिएको थियो साथी। त्यही मेरो मनमा लागेको त्यही हो साथी, चाहिँ नि दुई दिनको जिन्दगी अलिक मजै ठाउँमा बसौँ भन्ने इच्छा, सरकारले केही सहयोग दिन्छ कि भन्ने मनमा चाहिँ मेरो लागिरहेको छ। के अरे सरकारले केही दिन्छ कि भनेर मलाई पनि ठुलो आशय लागिरहेको छ। अहिले पनि त्यसकारण बाटो साथीहरू छ, मैले पनि त्यो सबैले पाइरहेको छ। त्यस्तो हुँदाखेरि मलाई पनि त्यति पायो भने ठुलो चाहिँ नि खुसी, मनमा खुसी लाग्छ। त्यस्तो मेरो कुरो हो। आजको काम चाहिँ नि आज काम सबै पुरा भयो साथी होइन। अब अर्को दिन तपाईँ हामी यसो भेटघाट भइहाल्छ, तपाईँ हामी बाध्य वर्षमा तपाईँ हामी चाहिँ नि भेट हुन्छ। तपाईँ पनि एउटै खुवाको मान्छे, म नि एउटै खुवाको मान्छे है। हाम्रो चाहिँ नि यसो भेट्ने बेलामा हाँसीमुख गर्ने, बोलाउने, उता यता हिँड्दाखेरि कसैसँग चाहिँ आमिलो नगर्ने को दिन भेटौँला साथी, आजको लागि जय जय नेपाल है साथी। अब के गर्नु त।